आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 सालको राशिफल वृष राशिको बारेमा चर्चा गर्छौँ। हरेक वर्ष तपाईँ हामी सबैलाई शुभ रहोस् र सफलता प्राप्त गर्न सकौँ भन्ने आशा रहन्छ। 2083 साल वृष राशिको लागि कस्तो छ त, तपाईहरूको लागि जानकारी दिन्छौँ। एउटा मेरो अनुरोध छ, तपाईहरू बरु घरको काम गर्नुहोस्, व्यस्त रहनुहुन्छ भने पनि हामीलाई अन्तिमसम्म सुन्नुहोस्, नआत्तिकन सुन्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहन्छ। त्यसैले तपाईँ धैर्य भएर सुन्नुपर्ने हुन्छ, नआत्तिकन हामीलाई सुन्नुपर्ने अवस्था रहन्छ। र हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ कि विक्रम सम्वत 2083 सालमा वृष राशिको नेतृत्व कस्तो रहन्छ, बौद्धिक क्षमता कस्तो रहनेछ, तपाईँको कार्यकुशलता कस्तो रहन्छ, यो विषयमा हामी चर्चा गर्छौँ। हामीलाई धन चाहिन्छ, हाम्रो परिश्रम, हाम्रो नोकरी जागिरीबाट हामीले आम्दानी कस्तो गर्छौँ, आर्थिक अवस्थाको बारेमा चर्चा हुनेछ। त्यति मात्र नभएर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको चर्चा हुन्छ, पारिवारिक सुख सुविधाको अवस्था कस्तो, घर परिवारसँगको सम्बन्धको बारेमा चर्चा हुन्छ, पढाइ लेखाइ, सन्तान र बौद्धिक क्षमता कस्तो रहनेछ, प्रेमका कुराहरू आउलान्, शिक्षा दीक्षाका कुराहरू आउँछन् र नयाँ ज्ञान नयाँ सिपको कुराहरू तपाईँको माझमा चर्चा हुन्छ। त्यसैगरी रोग र स्वास्थ्य, शत्रु परास्त कस्तो छ, मुद्दा मामिलाका अवस्था कस्ता छन्, यी विविध विषय चर्चा हुनेछ। त्यसैगरी वैवाहिक जीवन, दाम्पत्य जीवन, पार्टनरसँग सम्बन्धको कुराहरू, व्यापार नोकरीको क्षेत्रमा र छोटो दूरीको यात्रा, कला मनोरञ्जनको कुराहरू हुन्छ, चोटपटक दुर्घटनाको कुराहरू पनि हामी तपाईँको माझमा जोड्छौँ र भाग्य र कर्म, धर्म र संस्कारको कुराहरू, गुरुजन, मानिजन, पिताजन आदि व्यक्तिको सम्बन्धको कुराहरू पनि हामी जोड्नेछौँ। तपाईँको सरकारी जागिरी, मान सम्मान, कर्म कस्तो रहला, विविध विषयमा हामी चर्चा गर्छौँ र आम्दानीको अवस्था या आर्जनको क्षेत्रमा के कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसरी खर्च, व्ययको अवस्था, घरभन्दा बाहिरको अवस्था र विदेशको अवस्था र विदेश जाने र विदेश गइसकेको अवस्था कस्तो रहला, यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, आज हामीसँग आधिकारिक राशिफल रहनेछ। हामीसँग विभिन्न पञ्चाङ्गहरूले लेखेका राशिफलहरू हामी तपाईँको माझमा जानकारी दिन्छौँ। उसो त तपाईँले धेरै युट्युब च्यानलमा भिडियो हेरिरहनु पर्दैन, यसै भिडियोबाट आधिकारिक राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। आज हामीसँग यो पञ्चाङ्ग रहेको छ र यो पञ्चाङ्गबाट तपाईँको माझमा हामी राशिफल प्रस्तुत गर्छौँ। त्यसै गरी हामीसँग अर्को रहेको छ तोयानाथ पञ्चाङ्ग, यो पञ्चाङ्गबाट पनि हामी तपाईँको माझमा राशिफल प्रस्तुत गर्छौँ। त्यसै गरी हामीसँग अर्को रहेको छ सूर्य पञ्चाङ्ग, यो सूर्य पञ्चाङ्गबाट पनि तपाईँको माझमा राशिफल प्रस्तुत गर्ने गर्छौँ। त्यसै गरी हामीसँग रहेको छ हिमाल पञ्चाङ्ग, यो हिमाल पञ्चाङ्गबाट पनि तपाईँको माझमा राशिफल प्रस्तुत गर्छौँ। त्यसै गरी हामीसँग रहेको छ कश्यप पञ्चाङ्ग रहेको छ र यो कश्यप पञ्चाङ्गबाट पनि हामी 2083 सालको वृष राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले आजको राशिफल तपाईँको माझमा आधिकारिक राशिफल रहन्छ र घरको काम गर्दै नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोस् र नराम्रो ग्रहबाट बच्ने उपायहरू पनि तपाईँको माझमा रहन्छ। 2083 सालमा वृष राशिले के कस्तो खालको व्यापार व्यवसायहरू गर्दा र कामहरू गर्दा राम्रो हुन्छ त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले आजको राशिफल विशेष र तपाईँको लागि महत्त्वपूर्ण रहेको छ भन्ने कुरा हाम्रो बुझाइरहेको छ र ठम्याइरहेको छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक राशिफल हेर्दै हुनुहुन्छ, सधैँ ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न इच्छा हुन्छ, राशिफल हेर्न इच्छा हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि स्क्रिनमा दिएको मोबाइल नम्बर छ, यो वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन विक्रम सम्वत 2083 साल वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। र 2083 सालमा वृष राशिको नयाँ वर्ष एकदमै फलीभूत रहनेछ र सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि 2083 साल अति राम्रो र भाग्यमानी राशिको रूपमा तपाईँ वृष राशि पर्नुहुन्छ। तपाईहरूको राशिको स्वामी शुक्र ग्रह कर्म भावमा बसेका छन्, जसले गर्दा कर्म क्षेत्रमा तपाईलाई सफलता प्राप्त गर्न सकिन्छ, जसले कार्यक्षेत्रमा तपाईलाई उन्नति र प्रगतिहरू गर्छन् र जसले तपाईको चाहिँ जागिरी, नोकरी, व्यापार, व्यवसाय र कुनै पनि क्षेत्रहरूमा पद उन्नतिका अवसरहरू प्राप्त हुनेछन् र तपाईको कार्यमा प्रभावकारिताको वृद्धि रहनेछ र अधुरा रहेका कामहरू बन्नेछन् र नयाँ कामको आरम्भ, रहिरहेका काममा सफलता प्राप्त गर्नको लागि चाहिँ कर्म र जागिरीको कुरा हेर्ने हो भने विक्रम सम्वत 2083 सालमा वृष राशिको लागि अत्याधिक राम्रो र सुखद रहनेछ। त्यसैले नाम, दाम, इनाम र प्रतिष्ठा, कर्मशील समय र गरिरहेको र आँटेको कामहरूमा सफलता प्राप्त गर्न सक्ने वृष राशि विक्रम सम्वत 2083 सालको यो महत्त्वपूर्ण राशिफल हामी तपाईँको माझमा प्रस्तुत गरिरहेकै छौँ। अब आर्थिक दृष्टिकोणको कुरा गर्ने हो भने आर्थिक दृष्टिले यस वर्ष तपाईहरुको लागि मिश्रित खालको फलहरू दिन्छ। कुनै ठाउँबाट आर्थिक लाभ, कुनै ठाउँबाट तपाईको घाटा नोक्सानी, यी विविध समस्याहरू तपाईको देखा पर्नेछन्। त्यसैगरी वाणिज्य व्यापार क्षेत्रमा तपाईको चाहिँ उन्नति र प्रगति रहने देखिन्छ। जलीय वस्तुहरूमा तपाईको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूलाई के भन्छ भन्दा कस्मेटिक र रेशमी कपडासँग सम्बन्धित व्यापारहरू राम्रो हुन्छ। भन्नुको अर्थ फ्यान्सी व्यवसाय, पार्लर व्यवसायहरू, कस्मेटिक, गिफ्ट पसल, विलासिताको बिजनेस र व्यवसायहरू गर्ने वृष राशिहरूको लागि राम्रो रहेको छ। मानिसले लाउने र खाने मनोरञ्जन क्षेत्रका व्यवसायहरूमा वृष राशिको लागि राम्रो रहेको छ। भौतिक वस्तु लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। वर्षारम्भको कुण्डलीमा शुक्रको प्रभावले खर्चमा केही वृद्धि गराउने देखिए तापनि तपाईहरूको लागि चाहिँ आर्थिक हिसाबले पनि 2083 साल वृष राशिको लागि राम्रो खालको अवस्था देखिएको छ भन्ने कुरा यहाँहरूको माझमा जानकारी गरायौँ। अब त्यसै गरी शिक्षाको अवस्था, ज्ञानको अवस्थाको कुराहरू गर्छौँ। शिक्षा क्षेत्रमा वृष राशिको लागि चाहिँ राम्रो छ, उन्नतिमूलक रहेको छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले उचित खालको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र असार महिना पछाडि थप झन प्रभावकारी रहने अध्ययन र पढाइमा चाहिँ सफलता प्राप्त गर्ने वृष राशिको लागि सुखद अवस्था देखिन्छ। प्राविधिक क्षेत्रका अध्ययन अध्यापनको क्षेत्रमा झनै राम्रो रहनेछ र फलीभूत रहन सक्छ। त्यो अनुसारको तपाईँको चाहिँ सफलता प्राप्त गर्ने वृष राशिको लागि योग बनिरहेको छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ घर परिवारमा सुखको अवस्था, पारिवारिक अवस्था राम्रो रहने देखिन्छ। 2083 साल वृष राशिको लागि प्रेममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट पनि तपाईँको लाभ रहन्छ। आफन्तजनबाट पनि तपाईँलाई साथ र सहयोग रहन्छ र सफलता प्राप्त गर्न सक्ने अवस्था वृष राशिको लागि रहेको छ। स्वास्थ्यको दृष्टिकोणले कुरा गर्ने हो भने यस वर्ष तपाईँलाई मध्यम खालको फलहरू रहनेछ र तपाईँलाई पित्त प्रकृतिका विकार शरीरमा रहन सक्ने अवस्था रहन्छ। चिसोबाट अलिकति जोगिनु पर्ने हुन्छ। खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। नियमित रूपमा योग व्यायाम र स्वास्थ्यको लागि चाहिँ ध्यानहरू गर्नु र शारीरिक व्यायामहरू गर्नु उचित रहन्छ भन्ने खालको वृष राशिको लागि देखिन्छ। र राजनीतिक क्षेत्रमा यो वर्ष तपाईहरूको लागि अनुकूल रहन सक्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा वृद्धि रहनेछ र अधुरा कामहरू बन्नेछन्। धार्मिक यात्राको योगहरू बन्नेछन्। त्यसैगरी आध्यात्मिक चिन्तनहरू तपाईको प्रविधिहरू बढ्नेछन् र सामाजिक कार्यमा तपाईको लाभ रहनेछ। कृषि कर्ममा तपाईको सुखद रहनेछ। पशु चौपाया व्यवसायिक क्षेत्रमा वृद्धि रहनेछ। आर्थिक दृष्टिकोणले तपाईको वर्षको अन्तिममा झन् सफलता प्राप्त गर्न सक्ने अवस्था वृष राशि विक्रम सम्वत 2083 सालमा रहेको अवस्था देखिन्छ। अब त्यसैगरी वृष राशिको लागि हामी जानकारी दिइरहेका छौँ। अन्य कुराहरू के रहेको छ, कस्तो खालको चाहिँ योगहरू बनिरहेको छ। अब यहाँनिर असारदेखि कार्तिक महिनासम्म स्वास्थ्यमा कमजोरी भए तापनि माघ महिनामा भने तपाईँको भूमि, वाहन आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। शनि ग्रह शुभ रहनाले तपाईँको नयाँ कामको थालनी हुन सक्ने, मान सम्मान मिल्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। राहु र केतु ग्रहको कारणले वर्षको शुभारम्भमा केही मान सम्मानमा तपाईँलाई झमेलाहरू हुने, स्वास्थ्यमा बाधाहरू दिने, तर अन्तिम अन्तिमतिर तपाईँको चाहिँ राहु र केतु जुन परिवर्तन रहन्छन् ती राहु र केतुले तपाईँलाई शुभ फल दिन्छन्। वैशाख महिनामा अलिकति मानहानि र पीडाको अवस्था तपाईँहरूलाई देखिन्छ। जेठ महिनामा स्थान परिवर्तनको योगहरू देखिन्छ। असार महिनामा तपाईँको खर्च वृद्धि रहनेछ र त्यसैगरी श्रावण महिनामा सुख र धन प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिनामा मानहानि र असोज महिनामा आर्थिक सङ्कटको अवस्था रहनेछ।
त्यसैगरी कार्तिक महिनामा शत्रुनाश र सुख रहनेछ। मङ्सिर महिनामा तपाईको लागि लामो यात्रा, धननाशहरू हुन पनि सक्ने अवस्था रहन्छ र पुस महिनामा स्वास्थ्य समस्या, माघ महिनामा मानहानि र फाल्गुन महिनामा सुख र कार्यसिद्धि, चैत महिनामा तपाईको धन प्राप्तिको योगहरू रहन्छ। त्यसैगरी वैदेशिक क्षेत्रको काम, पशुपालन, व्यवसाय आदि क्षेत्रबाट लाभ, पठन पाठनमा राम्रो, पारिवारिक माङ्गलिक कार्यहरू हुनेछ। आर्थिक दृष्टिकोणले साउन, कार्तिक, फागुन र चैत महिनामा शुभ र राम्रो हुन्छ भनेर वृष राशि विक्रम सम्वत 2083 सालको यो अवस्था, यो राशिफल तपाईको माझमा हामी जोडिरहेका छौँ। अब त्यसैगरी वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ र कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। विक्रम सम्वत 2083 सालमा वृष राशिको लागि कन्या राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी तपाईको मिथुन राशिसँगको सम्बन्ध राम्रो, कर्कट राशिसँगको सम्बन्ध राम्रो, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध राम्रो, कुम्भ र मीन राशिसँगको सम्बन्ध राम्रो हुनेछ। तर तुला राशि र धनु राशिसँगको सम्बन्ध त्यति राम्रो हुने देखिन्नन्। सेतो रङ तपाईलाई क्रिम रङहरू अति राम्रो, कालो रङ अशुभ मानिएका छन्। शुक्रबारको दिन राम्रो, मङ्गलबार बिहिबार राम्रो रहेको छ, शनिबारको दिन नराम्रो छ। शुभ रङको रूपमा तपाईको लागि सेतो क्रिम भइहाल्यो र शुभ बारको रूपमा तपाईको लागि शुक्रबार अति राम्रो भइहाल्यो। 6 अङ्क लक्की रहनेछ। ज्येष्ठ महिना राम्रो छ। दक्षिण दिशा तपाईको लागि राम्रो छ। सेतो रङहरू तपाईलाई राम्रो मानिन्छ। पुष्पराज, सेतो पुष्पराजहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। त्यसैगरी कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। तपाईहरूको लागि चाहिँ मङ्सिर र पौष महिना अलि मध्यम रहनेछ र पश्चिम दिशा अशुभ मानिएका छन्। यो विषय गरेर वृष राशिको लागि 2083 सालको अवस्थाको बारेमा हामीले जानकारी दिइरहेका छौँ। अब वृष राशि हुने व्यक्तिहरूले 2083 सालमा के कस्ता खालका पेसा व्यवसायहरू गरियो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ, तपाईहरूको लागि राम्रो हुनेछ भन्ने कुरा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले म भन्न चाहन्छु, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईले विलासिताको व्यवसाय गर्नुभयो भने राम्रो। विलासिताको व्यवसाय भनेको के हो? मानिसले लाउने खाने खालका बिजनेसहरू तपाईहरूको लागि वृष राशिको लागि राम्रो हुन्छ। त्यसैले म तपाईलाई जानकारी दिन्छु, विलासिताको व्यवसाय जस्तै फ्यान्सी गर्न सक्नुहुन्छ, कस्मेटिक गर्न सक्नुहुन्छ, गिफ्ट पसलहरू गर्न सक्नुहुन्छ, त्यसैगरी यहाँहरूको लागि चाहिँ होटेलहरू गर्न सक्नुहुन्छ, अनि खेल मनोरञ्जनसँग सम्बन्धित व्यवसायहरू गर्न सक्नुहुन्छ र ब्युटिसियन पार्लरहरू व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। यी विलासिता व्यवसाय हो। सौन्दर्यसँग सम्बन्धित, सुगन्धसँग सम्बन्धित व्यवसायहरू तपाईलाई राम्रो हुन्छ। पर्यटनसँग सम्बन्धित होटेल, रेस्टुरेन्ट आदि क्षेत्र पर्यटन व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। गीत, सङ्गीत, नेतृत्व र फोटोग्राफी, चित्रकला, फिल्म, अभिनय आदि क्षेत्रमा पनि यहाँहरूको लागि राम्रो हुनेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ लेखन क्षेत्र, प्रकाशन क्षेत्र यदि आदि क्षेत्रबाट पनि राम्रो हुन्छ। र त्यसैगरी विदेशी ब्याङ्क, कुनै पनि ब्याङ्कहरू, वित्तीय संस्था आदि क्षेत्रबाट पनि तपाईलाई राम्रो हुनेछ। र तपाईको लागि इन्जिनियरिङ सेक्टरहरूमा राम्रो हुनेछ, गाइनोलोजी क्षेत्रहरूमा पनि राम्रो हुनेछ, नाक कान घाँटी आदि रोगहरूको यस्तो क्षेत्रहरूको व्यापार व्यवसायबाट पनि राम्रो हुनेछ। र त्यसैगरी नेत्र रोग, पिसाबसँग सम्बन्धित, पेटसँग सम्बन्धित यस्तो स्वास्थ्यकर्मीहरू बन्न सक्नुहुन्छ। राजनीतिक र न्यायसँग सम्बन्धित व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आध्यात्मिक क्षेत्र पनि राम्रो, विज्ञान, प्रयोगशाला, अनुसन्धान क्षेत्रबाट पनि यहाँहरूको लागि राम्रो हुने अवस्था वृष राशिको लागि देखिन्छ। त्यसैगरी कवि, कलाकार, सिनेमा, कलाकारिता आदि क्षेत्रबाट पनि राम्रो हुनेछ। र त्यसैगरी महँगो कपडाको व्यापार व्यवसायहरू, महँगा महँगा सामानको व्यापार व्यवसायबाट राम्रो हुनेछ। मनोरञ्जनसँग सम्बन्धित कुनै पनि व्यवसायहरू, फर्निचरसँग सम्बन्धित व्यवसाय, काठको व्यवसायहरू, कापी उद्योगहरू, स्टेसनरीहरू तपाईहरू गर्न सक्नुहुन्छ। महिलाले प्रयोग गर्ने विभिन्न विलासिताका सामग्रीहरूबाट पनि राम्रो हुन्छ। कार्टुन बनाउने, फलफुल बेच्ने यी क्षेत्रहरूबाट पनि तपाईको राम्रो, जे होस् विलासिताको व्यापार व्यवसायबाट बढी राम्रो हुन्छ भन्ने देखिन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साललाई भव्य, सभ्य र राम्रो बनाउन चाहनुहुन्छ भने निरन्तर रूपमा अगाडि बढ्नुहोला, आफ्नो कामलाई मेहनत गर्नुहोला, कामलाई पूजा गर्नुहोला, त्यो अनुसार तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई हामी अर्को भिडियो थप जानकारी निरन्तर रूपमा दिइरहनेछौँ। 2083 सालमा अझै राम्रो र भव्य बनाउनको लागि के के गर्न सकिन्छ, विविध राशिफल, विविध जानकारीहरू तपाईँको माझमा रहनेछन्।
आजलाई भने तपाईहरु सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ, स्क्रिनमा दिएको जुन मोबाइल नम्बर रहेको छ त्यो मोबाइल नम्बरमा सिधा यहाँहरूले फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको विक्रमसम्म 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सफलता र उन्नति र प्रगति नवग्रहले रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।